यो ल
हिजोदेखिको काम कार्य हो। यहाँ हातमा ठेला पनि उठिसक्यो।
कति यो कति एक बोराको बनाएको होइन कि कतिको यो? एक बोराको हो।
हाम्रा पब्लिक नेपालका सञ्चालक बिक लिम्बूको त हिजै फुटेको थियो हात।
ल ए अनु बहिनी यहाँ हो, लान्छौ? ऊ मिस्त्रीलाई सोध ल, ल्याउँदा हुन्छ अङ्कल भन्नु। पानी हालेको छैन एकछिन। यो ऊ पानी उता जोड्दै हुनुहुन्छ।
हो, यो एकचोटिमै पल्टायो, अर्कोचोटि अब एकचोटि यहाँ
कहाँ योभन्दा पल्टाउँछ?
हुँदैन, मजबुत हुँदैन, हुँदैन, यहाँ एकचोटि पल्टाउनु पर्छ।
त्यो सुरुमा दुईचोटि हो। नचाहिँदो कुरा गर्छ।
हुँदैन, एकचोटि पल्टाउने।
ए होइन हो, ठिक छ।
अँ हुँदैन, हुँदैन, यहाँ एकचोटि। अँ हुँदैन, हुँदैन, एकचोटि।
ओए ओए ठिक छ हौ, आफै पल्टाउ।
अँ एकचोटि, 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 अन्तिम एकचोटि।
अब कहाँ पल्टाउँछ? दुईचोटि सुरुमा घोलिसकेको हो क्या,
अँ हुँदैन, एकचोटि मजाले घोलिन्छ क्या, एकचोटि, एकचोटि,
मजाले घोलेको छ। ल त्यो पानी जोड।
एक्सपर्ट मान्छेलाई
ओ कान्छी पानी जोड्देऊ यता, यहाँ माथि पानी चाहियो।
धेरै लाग्यो क्या साथीहरूले।
ठिक छ, मसला एकदम ठिक छ। पानीको कमी भयो। अब त्यहाँ वालमा मुनि पानी लाउनु परेन। अनि त्यहाँ ढुङ्गा चाहिँ लिनु जाउँ न बरु, यो भयो। अब होइन त्यो योभन्दा धेरै गर्नु हुँदैन।
एकचोटि गरौँ न हौ।
यो यहाँ ढुङ्गा दिनुपर्छ। यहाँ ठुल्ठुलो ढुङ्गा चाहिन्छ अहिले।
हात ठेला उठ्यो यस्तो, यत्रो यत्रो डाँपाराहरू,
झारिदिइराख्दा हुन्छ सर ढुङ्गाहरू। यो यिनीहरू झारिदिउँ यहाँ तलतिर ड्याम कि ड्याम, जता पाए त्यतै झार्ने त होइन होला। ढुङ्गा कताको त यताको ल्याइदिउँ। मिल्ने खालको ढुङ्गा उपर यिनीहरू यहाँ छ त, यहाँ ढुङ्गाहरू। ओइ होइन अलिक ठुलो ढुङ्गा चाहिन्छ हौ भुइँमा। यो ठिक छ, यो ठुलो ढुङ्गा ड्याममै दिनु पऱ्यो।
यस्तो हो क्या मिल्ने भनेको।
यहाँ हेर त, यो अघि त तिमी दुईजना हामीले माथि तानेको, यो चाहिँ यहाँ राख्नु पर्थ्यो क्या। त्यो चाहिँ यो चाहिँ यता फालौँ न, खै खै एकछिनै। ल ल पानी आएन हौ, पानी मेन कुरो त।
पानी खोल त, पानी। ए हो,
ए हो
थकाइ पनि लागेको छ। हामी बिस्तारै बिस्तारै गर्छौँ,
भयो पानी। ए ल
हामी स्लो मौसममा बिस्तारै काम गर्छौँ। बिस्तारै गरेको काम मजबुत र दह्रो हुन्छ। र एउटा यो गाउँ गाउँ छ, हावा यस्तो राम्रो आइरहेछ होइन। काम गर्नु पनि एकदम शीतल छ, रुख बिरुवा छेउमा भएको कारणले गर्दाखेरि एकदमै हावा पनि आइरहेको छ, गली पनि रहेको छ।
आइरहेछ।
तर
ए अनि खाने पानी छ कि छैन? अरे अघि एक कार्टुन ल्याएको होइन, जाऊ त फेरि एक कार्टुन लिएर आऊ। पैसा अहिले म अङ्कलले भनेको एकछिनमा ल्याइदिन्छु र भन।
पर अङ्कलकोबाट ल्याउनु पानी, त्यो यसो गर्नु नानी, फ्रिजको पनि ल्याउनु है, 2 बोतल 3 बोतल जस्तो चिसो।
ल अनु बहिनी ल।
ल जानु जानु ल। अब ढुङ्गा माग्नु है हामीलाई।
आमा खतरा खन्नु भयो त, ढुङ्गै ढुङ्गा रहेछ मुनि त। आमामामा हट
यहाँ हेर्नुहोस्, यहाँ नि सेफ्टी ट्याङ्की। ला यो ढुङ्गाले अनि बर्बाद गर्यो त नि त्यसले त नि।
होइन यो ढुङ्गा यतिकै छोड्दा नि हुन्छ।
कहाँ हुन्छ हौ छोटा? हुन्छ सर
होइन ढुङ्गा त हुन्छ,
कि फुटाउने ढुङ्गाले फुटाइदिउँ? अँ व्यस्त गर्नुपर्छ हो।
व्यवस्था गर्नैपर्छ।
खोइ एक दुई व्यवस्था गरिहाल्नु पऱ्यो म
लु गर त लु,
सर, म एक दुई व्यवस्था गर्छु ल। यसलाई व्यस्त गर्नुपर्छ।
त्यो ठुलो ढुङ्गा लु त लु, पक्कै बिचमा फुटाउ त लु।
अँ बिचमा त होइन, थोरै थोरै गरेर फुटाउनुपर्छ। अलिकति म सुरुवात गरेँ मैले, के अरे मैले उयो गरेँ, खोइ छोड्नुहोस् त,
त्यो माइक झरेर फेरि पच्चै जाला नि फेरि।
सुरुवात गरेँ मैले। अङ्कल उता जानु है।
लु त
ए हुन्छ हुन्छ हुन्छ।
आम्मामा आम्मा फुट्यो फुट्यो फुट्यो, फुट्दैन। आम्मा
ठुलो ढुङ्गा त्यसरी फुट्छ हौ।
कहाँ फुट्छ त्यसरी,
छड्के हान न उयो छड्के
फुट्दैन त्यसरी।
छेउमा हान्नु न, छेउमा चाहिँ हौ छड्के हो, त्यताबाट चाहिँ छड्के हान न।
खोइ
भनेमा बारुद छ कि क्या हो?
बिचमा हान्छ अनि अलिक छेउमा हान्नुपर्ने।
बारुदमा भने पाउँछ नि।
अँ
यो मान्छेले अब फलामको हात, यो साथी फलामको हात अब सकिने भयो। हो, सेरिङ चोङमाङको त फुटाएरै छोड्छ।
फुट्छ कि त?
जति तपाईँले यसरी हौसला दिनुहुन्छ, जति तपाईँले फुर्काउनुहुन्छ, त्यति फुर्किँदै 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 फुर्किँदै
गलेपछि बोल्न थाल्छ मान्छे।
सेरिङ चोङमाङ भन्नु।
गलेपछि बोल्छ अरे।
हो आम्मा,
फुटो फुटो, अब फुटिसक्यो, अब फुट्छ।
मरिगयो नि फुट्दैन।
हो के हो यो, ढुङ्गै हो?
ढुङ्गै हो, ढुङ्गै हो, ढुङ्गै हो,
चर्केको कहीँ छैन त यार।
ढुङ्गै हो।
बनाउने खालको ढुङ्गा रहेछ हौ।
एकछिन अब
हो त्यसरी हान, हो त्यसरी। ए बा त्यता छोड्नु, छड्के आउँदैछ अब। हो छड्के हान त्यसरी। हो हो, अँ एकचोटि फुटेपछि त फुट्छ फुट्छ। खेम देवानलाई देऊ न।
म त लु भयो भयो म त।
पालो आउँछ।
हो अब त्यताबाट हान त। ए फुटो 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 फुटो
फुट्यो फुट्यो फुट्यो, हान न हान न
के हो यो?
फुटो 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 फुटो, अब खप्लाक्क टाउको फुटो जस्तो फुटो।
हान न, चर्किसक्यो।
म मिसिन हो,
म मेसिन हो अरे।
हौसला दिएको नि, हौसला मेसिनलाई हौसला चाहिन्छ। अब फुटो होइन, अब एक्सपर्ट भाइहरूले भनेको। अँ दामी
हेर्दैछ कहाँ चर्क्यो भनेर।
यस्तो जाँदैछ जानु चाहिँ।
हो एक दुईचोटि हान्दा फुट्छ है अब। माथि हान्यौ तिमीले, अलि तल हान, अलि तल हान।
तर कहाँ माथि हान्दै हान्दै लानुपर्छ त।
टाढै छोडो। ल ल ल, त्यहाँ पानीको एरेन्ज गरिहाल्नु त, त्यो छिटो छिटो
पानी आएन हौ।
यता फोड्दै गरौँ।
हो पाप्रा जानु आँटेको छ।
पात्रा जानु लागेको छ होइन?
एकछिन रेस्ट गर्न पाउँछु।
ए हेड तेरिका, यतिको मान्छेले कहाँ रेस्ट गर्नु?
होइन एकछिन हान अन्त।
हेर्नु त हात।
अँ एकछिन हान न, एकछिन हान,
हर्क साम्पाङले के भन्नुहुन्छ?
काम गरिराख्नुपर्छ।
श्रमदान गर्नु, श्रमदान गर भन्नुहुन्छ।
अँ
हर्क साम्पाङ कि
जय हो।
हो खतरा फुराएरै छोड।
पालो दिनु भाइ, मलाई पालो दिनु त।
सेमिना।
म त सक्दिनँ नारायण, म त।
आइ
अँ
अँ अँ हो,
हैट फुट्दैन होला हौ।
हामीलाई छड्के बनाएर हान्नुपर्छ नि त हौ।
ए त्यस्तो रहेछ नि त तरिका त नि।
अँ
ए विक्रमले बिचमा हानेर कुरा बिगारिगयो नि। ऊ त्यसरी हान्नुपर्ने रहेछ नि। ए फुटो त नि। लु ढुङ्गा ढुङ्गा ढुङ्गा, गोलो गोलो ढुङ्गा। लु हामी गोलो गोलो ढुङ्गा ल्याउँछौँ है त।
आइ
यतिको काम त गरिन्छ नि, यताको यिनीहरू ढुङ्गाहरू छ।
अनुभव एकदमै राम्रो रह्यो,
सुखद
खुट्टामा लाग्छ है।
सुखद रह्यो।
सुखानुभूति दिलायो यतिको मेहनत गर्दा।
यहाँ पनि छ।
छिनोले हान्नुपर्छ।
होइन अब फुट त अब
ए हो, ल
एक साइडबाट टुक्रा भयो भने
यहाँ हेर्नुहोस् कति मजाले मिलाएर उहाँहरूले गाह्रो लाउनु भएको छ। एकदमै खुसी लाग्यो। यहाँ मिस्त्री साथीभाइहरूसँग पनि राम्रो काम गर्नुहुन्छ। हेर्नुहोस् मेहनत राम्रो छ, एकदम मजबुत बनाउनु भएको छ, मजबुत। यहाँ हेर्नु कति मजाले मिलायो एकैछिनमा हो। काम भनेको यस्तो गर्नुपर्छ क्या उहाँहरूले। यस्तो हेर्नुहोस् त, त्यहाँ सरर देखाउँदा कति मजाले मिलाएर हाल्नुभयो।
हो।
यो हो नि त काम भनेको, हो कि होइन खेम सर?
अब चाहियो पानी हो,
काम भनेको यो हो कि होइन?
पानी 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 चाहियो पानी।
पानी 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 अरे
खै यो पाइप कहाँ आएको छ?
पर हाम्रो सरले ल्याउँदै हुनुहुन्छ।
यो पाइप कहाँ जाने हो? यो
माथि होला
अघि युज गरेको पानीको पाइप कुन यही हो? ए श्याम सर भयो।
हामीलाई वाल लाउनु भनेको साह्रो यो मात्रै हो है, माथि त हल्का भइहाल्छ, छिटो भइहाल्छ
माथि त इँटाको जोडान हो नि त।
होइन हौ। माथि पनि त अलिकति ढुङ्गाकै वाल उठाउनु पर्ने होला नि त, सजिलो छ।
अँ यता त सजिलै छ। होइन त्यहाँ त उयो गर्ने हो, त्यहाँ त एकैचोटि यता ढलान गरेर पल्लोपट्टि चाहिँ नाली निकाल्ने अरे होइन सर?
ए
त्यसै होइन कुरो?
नाली अलिकति अलग्गै बनाउनु क्या, पछि वात वात पानी आउँदाखेरि नपसोस् क्या घरभित्र।
अँ नाली यता बार बस्छ नि त।
माथिबाट पानी आयो
अँ
माथिबाट बगेर घरभित्र छिरौँ भने
नपसोस् क्या, त्यही भएर अलिकति अल्गो क्या, अलिकति थोरै नाली बनाउनै पर्छ तर अलिकति अल्गो होस् क्या।
पाइप हाल्नुपर्छ,
छिनो बनाउनु अङ्कल, छिनो बनाउनु। अब तपाईँको नातिको घर बनाउनु परेन, छिनो बनाउनु तपाईँले त्यो मजाले है।
छिनो
रक्सी खानु हुँदैन है, रक्सी खायो भने जिन्दगी के हुन्छ?
बिरामी
सही भन्नुभयो, बिरामी हुन्छ जिन्दगी। जिन्दगीलाई शरीरलाई हानि पुऱ्याउँछ। हो यो हो नि त, सहीको ठाउँमा 50 50
त्यही हो, 50को ठाउँमा 100 हुँदैन।
हुँदैन।
आमामामामा बाफ्रे,
हामीलाई यहाँ ढुङ्गा पुग्यो नि होइन? अझै चाहिन्छ?
चाहिन्छ?
ओ
खै एक कार्टुन पानी ल्याऊ भन्दा एउटा पो बोकेर आउँछ त रे। ए हो, ए हो, लु ए ल लिएर आएछ केटोले।
ल हुन्छ, ऊ यता ल्याऊ त।
ए हुन्छ, जुनै भए नि खाँदा हुन्छ होला नि त पानी।
र दर्शकबिन हामीले निरन्तर बिहानदेखि काम गरिरहेका छौँ, तर भिडियो चाहिँ हामी एकछिन एकछिन मात्रै हामी तपाईँलाई देखाउँछौँ, किनकि हामीले बिहानदेखि बेलुकासम्मको भिडियो देखायो भने एकदमै लामो हुन्छ, हजुरहरूलाई हेर्नको लागि पनि चाहिँ राम्रो लाग्दैन होइन,
ऊ ए भाइ अङ्कलहरूलाई पानी देऊ,
बोरिङ हुन्छ।
बोरिङ हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले छोटो छोटो भिडियो हजुर समक्ष हामीले पस्किरहेका छौँ। हजुर हाम्रो काम हेरेर कमेन्ट लाइक सेयर गरिदिनु होला।
पानी खाऊ पानी खाऊ पानी खाऊ। ओ पानी खाँदा नि झर्छ है।
र अहिले धेरै नै खर्च हुन्छ जस्तो छ होइन यी नानीको।
खर्च 10 क्रस जाने रहेछ, 10 लाख।
हिजोसम्म अर्कै थियो, दुईवटा कोठा मात्रै बनाउने थियो।
तिन कोठे भयो नि त।
हिजोसम्म दुई कोठे मात्रै थियो, फेरि अब बनाइसकेपछि होइन अलिक ठुलै कोठा होस् न भन्ने, किनकि दुई बहिनी एक भाइ छ।
तर तपाईँहरूलाई थाहा छ एउटा कटु सत्य, एउटा कटु सत्य के हो थाहा छ?
कट्टु, कट्टु भनेको के?
हजुर
कटु भनेको तितो सत्य के हो भने नि, प्राय घर बनाउने मान्छेले यसरी नै आफ्नो योजनालाई बढाउँदै जान्छ क्या।
अँ
म यतिको बनाउँछु भन्छ, 5 लाखको बनाउँछु भन्छ होइन, अनि थप्दै ए अब यति नै बनाइसक्यो यति बनाउन त भन्दै भन्दै घर बनाउने मान्छेलाई म्याक्सिमम् ऋण लाग्छ।
सही कुरा।
लागोस्,
हो यसरी नै खेम देवानलाई पनि 3 तले घर बनाउँदाखेरि ऋण लागेको थियो,
नचाहिँदा कहाँ छ मेरो 3 तले घर।
देवेन्द्र लिम्बूलाई पनि त्यसरी ऋण लाग्यो। अब ऋणको भारी बोकेर यतिखेर सेवा गरिराख्नु भएको छ।
आयो पानी? ए ल पानी चाहियो। अनि मसला झ्याम कि झ्याम?
पानी लिएर आएको छैन, अलिक चिसोमा शीतलमा राखेर पानी ल्याउनु पर्यो।
ए यहाँ चिसो चिसो छ त, यहाँ चिसो छ त। एभरेस्टको अरे
ल अब हामी के गरौँ, यहाँनिर पानीले भिजाएकै छैन।
पानी भिजाउने अनि मसला हाल्ने क्या, नत्र बिग्रिन्छ।
बोक्नु पछाडि आऊ, मसला बोक्नु आऊ।
यहाँ एक बेल्चा चाहिँ हालिदिनु त। अर्कोले पनि हालिदिनु खोज्दैछ यार। हो त्यता पनि।
मसला बोक्नु आऊ।
लु त। ओइ अनु, मसला बोक्न आऊ त यहाँ।
भाइ आएको हो।
नमस्ते नमस्ते।
नमस्कार।
ल हालो हालो हालो। अँ मिल्छ त, को जान्छ तल? नपोखिहाल न हौ। यता पनि ल्याऊ है केटाकेटी हो मसला।
मसला बोक्ने ल्याऊ एउटा के
यता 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 पनि
यसमा लैजाऊ,
हो र? उता उता लाने ल उहाँ।
सबैले त लगिदिनु त, सबैले यहीँ नजिक हालिदिन्छ।
अँ ल सबैले उता लगिदिउँ है पर। च्यातिएछ खै, हट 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 हट।
नेपाल वालाले पनि सहयोग गर्यो त।
ए हो, लु धन्यवाद छ।
331 रुपियाँ चाहिँ उहाँको चाहिँ उदयपुर गढी गाउँपालिका 7 फाँट निवासी, हाल जापान बस्ने अनमोल आचार्य।
लु के नाम हो उहाँको? लु धन्यवाद छ अनमोलजीलाई।
फोटो सुद्धा हाल्नु भएको।
एहे कति राम्रो, कति क्युट बच्चा। लु धन्यवाद हाम्रो अनमोल आचार्यज्यूलाई। यो भिडियो हेर्नुभयो भने हाम्रो अनमोल आचार्यज्यूलाई अब यो राखेर भए पनि ए नमस्कार भन्न चाहेँ।
यसमा गर न, यसमा यसमा यहाँ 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 आऊ, यो फाल
र हामी चाहिँ यहाँ सानो नानीहरूको घर बनाउन जुटिरहेका छौँ। यसरी नै तपाईँ सबैले एक दुई इँटा यसो जोडिदिनु भयो भने यो घर बन्न अब केही टाइम लाग्दैन। आजदेखि जग सुरु, अब भोलि हुँदा हुँदै अब हेर्दा हेर्दै घर बन्छ यो। अघि हामी हजुरकोमा आएको थियौँ उता, हामीले भेटेनौँ।
यता यता।
लु पानी पानी पानी, हाँ केमा त्यो बाल्टी बोक्दा हुन्छ? ल अनि यो पानी युज गर्दै थियो नि त यहाँ। लु यहाँ पनि हालिदियो बाल्टीमा पनि, खत्तम जान्छ होला फेरि बाल्टी त। अझै हाल, हाल्नु हाल्नु हाल्नु। आमामा लु भयो, सकिँदैन। आमामामामामामामा खै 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 हट। कहाँ एक बाल्टी बोक्दा त नि एक परान जाने रहेछ नि त। हँ ल ल अझै लु भयो। कता यता हालिदिउँ? ल छिट्टो हुन्छ नि। ढुङ्गा गाडागुडुङ मिलाउने। के गरौँ, मसला त सकिन पर्ला त। हँ अर्को राउन्ड त कहाँ पुग्दैन। हँ जति बजोस् न हौ, अलि अलि बेसी गर्दा नि हुन्छ नि हौ। यो आफ्नै घर सम्झेर गर्ने हो क्या, होइन? कहिले काहीँ केही हुन्न। ल अँ
थाक्यो हो।
यसो गरौँ न, त्यो मसला अलि उता सोरेर कि उयो यहाँ फोर्नु भएको रहेछ, त्यति गलाङगुलुङ घोलिदिउँ न, हुन्छ? उहाँहरूलाई ढुङ्गा माटो, ए माटो हाँ टाइम जतिसुकै होस् न, थोडी न तिमी हाजिरामा काम गरिरहेछौ।
सोध्नु त मिस्त्रीहरूलाई कति टाइम भयो अहिले? टाइम कति भयो?
हँ मिस्त्रीहरू
होइन उहाँ मिस्त्रीहरू त जान्छ नि टाइममा, भरे मसला बनाएर अनि भरे मसला बनाएर अनि मिस्त्री भएन भने।
अँ फेरि दिमाग खराब हुन्छ त। तिमीहरू आफै गाह्रो लाऊ भनेर हिँड्यो भने त। हँ श्याम सर, मिस्त्रीले त तिमीहरू आफै गाह्रो लाऊ भनेर हिँड्यो भने त टेन्सन हुन्छ त फेरि। ए हो, ए आज चैते दसैँ?
ए
ए लु चैते दसैँ त हाम्रो त यस्तै छ।
अहिले पो थाहा हुँदैछ चैते दसैँ भनेको त, चैते दसैँ।
चैते दसैँ पो हो आज, थाहै छैन।
हामीले दसैँ नै तिहार काम भएको हुन्छ है।
हो
हामीलाई
यो नानीलाई के होला?
दसैँमा हाँस्नु रमाउनु छैन कि, हामीलाई यस्तो पीडितहरूको दुखीहरूको काम गरिदिनु पाइयो भने त्यही नै हाम्रो लागि दसैँ हो कि सर?
कान्छा एकछिन मसला होल्ड गर। अब त्यो बरु यसो भेला पार, यसो भेला पार एक ठाउँ मजाले।
हो कि सर?
ल अनु बहिनी भेला पार्नु त त्यो मसला। भयो भयो भयो, एक साबेल हालिदेऊ रे। ल ल यसो भेला पार त लु, सक्छौ भने।
त्यहाँ भेला पारेर एक ठाउँ राख, काम गर्नु सिक्नुपर्छ, काम
मसला चाहिँ बिस्तारै है, बिस्तारै फेरि।
सानो नानीले यो सपना बिगार्छु, तिमी धेरै काम नगर, फेरि भिडियोमा बाल शोषण गरेछ भन्छ।
सिक्नुपर्छ, सबै कुरा सिक्नुपर्छ। यहाँनिर
हुन्छ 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 हुन्छ
खोइ कान्छी कान्छी,
आफ्नो घर बनाउनका लागि खट्या खटाइछ सानो नानी।
हुन्छ हुन्छ हुन्छ, भरे धोइदिन्छ नि दिदीले।
नानीको लुगा फोहोर भइसक्यो,
हाम्रो श्रमदाताहरू यस्तो मसिनो मसिनोहरू छन्।
आम्मा, नेपालटारमा श्रमदान ए श्रमदाताहरू नपाइने रहेछ।
यहाँ श्रमदाता
त्यहीँ भेला पार न, हो त्यहीँ, यता माथि ल्याउनु पर्दैन, हो त्यहीँ त्यहीँ, हो त्यहीँ, यताबाट यता माथिल्लोपट्टि पनि तलतिर लैजाऊ, बुझ्यौ?
माटो सोरिन्छ है।
कान्छा ए छोड, हट हट, यता यो छ नि यो माथिल्लोपट्टिको, यो माथिल्लोपट्टि तलतिर यसो लैजाऊ, सक्छौ त?
सक्दिनँ म त।
ए हो र, के भएर काट्यो?
ऊ त्यो ढोका सानो भएको
धेरै काटो खोइ हेरौँ,
खोइ कत्रो काट्यो?
गाडा नि खुट्टामा
खोइ खोइ खुट्टा हेरौँ,
ला हौ ला, केले टिनले?
हात हेरौँ, हात हेरौँ त।
ल टिटनासको हान्नुपर्छ हौ त्यस्तो अन्त।
ए के हुँदैन यतिको त
हो
खुट्टामा चाहिँ अलिक काटेको त्यो पनि लडेको।
हो। दर्शकबिन आज चैते दसैँ रहेछ होइन, के हो
चैते होइन हौ, त्यही हो।
चैते दसैँ रहेछ। र आज हाम्रा सम्पूर्ण श्रम गर्नुहुने श्रमदाताहरू होइन सम्पूर्णको चाहिँ आज दसैँ भएको कारणले गर्दाखेरि चाँडैभन्दा चाँडै छुट्टी। आज कति बजी भयो अहिले?
अहिले 4:30 भयो।
4:30 भने कति बजी निस्किनुहुन्छ हजुरहरू?
यो सक्ने, अब यो त त्यतिकै राख्नु भएन।
5 बजी निस्किनुहुन्छ। भोलिबाट चाहिँ हामी रातिसम्म खट्नेछौँ होइन सर?
मसला एकछिन म ल्याइदिन्छु ल।
त्यो दसैँ गोर्खाली पूजा पनि भन्दो रहेछ नि त आज होइन?
ओ गोर्खाली पूजा हो।
ल कहाँनिर छ?
हामीलाई यो थाहै भएन, हाम्रो काम कार्यले गर्दाखेरि यो हामीले पत्तै भएन।
कहाँ? ए भयो, ल यता साइडमा राखिदिन्छु ल यहीँ। ल त ल हौ, यता झऱ्यो यार,
तर यसमा हामीले अघि मैले भने हाम्रो लागि केही होइन भनेर होइन, यो विशेष नेपालीले मनाउने चाड पनि हो।
त्यता माथि मसला चाहिन्छ नि, त्यहाँ माथि पख्नु ल, म ल्याइदिन्छु ल।
उहाँहरूले राम्रोसँग मनाउनु होला होइन।
ए विशेष होइन, विशेष होइन, यहाँ मसला हालिदेऊ यहाँ।
हाम्रो नेपालीले मनाउँछन् नि त, मनाउनेले मनाउँछन्, नमनाउनेले मनाउँदैनन्।
ल हाल्छौ? ल हाल।
तर विशेष गरी आज नेपालीको महत्त्वपूर्ण चाड पनि हो।
ओहो राम्रो खुलेको रहेछ। आमामा ल सानो भाइ, thank you so much.
हजुरहरूले खुबसँग मनाउनु होला भन्न चाहन्छु।
यता हाल्नु पर्ने नि, म हालिदिन्छु ल यहाँ। ए मिस्त्रीले त यसरी हातमा टक टक ल्याइदिनुपर्छ क्या, अनि मात्रै काम छिटो बढ्छ, नत्र त मिस्त्रीले यता नि गर्ने उता नि गर्ने भयो भने कहाँ होइन।
आज जानु जानु लिनु मसला होइन, त्यो सकौँ
एकछिन एकछिन ऊ यो उयो आउँदैछ क्या,
लाउँदै ल्याउनु नि त।
ऊ लाउँदै त ल्याउँदै हुनुहुन्छ त। अब ऊ पर चाहिँ ढुङ्गा माथि एक सल लाउन सुरु गरेँ। ढुङ्गा पुगेन भने त भोलि त खोलाबाट निकाल्नुपर्छ होला त है।
ढुङ्गाले पुगेन भने यता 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 आउनु त, अलिकति देखाउनु त यता।
तर यस्तो तान्नुपर्छ, तर यति त हो, यो यतिसम्म त हो नि होइन, माथि त पर्दैन नि त खासै।
हामी ढुङ्गा हेर्न जाउँ कतिको छ छैन। ढुङ्गाले यहाँ नपुग्ने अवस्था भएपछि हामी
ए सोलिङमा पऱ्यो त नि, आमा दरै पो चाहिने रहेछ त ढुङ्गा।
ढुङ्गा त चाहिन्छ नि।
टाढा टाढो भन्दा आमा यहाँबाट हामी निकाल्न सक्छौँ ढुङ्गा।
हो
यहाँनिर हेरौँ त,
हो, यसो यता साइड गरिराख्नु न, अहिले ढुङ्गा त्यही उपरमा नि लगाइदिनु।
यहाँ बाटो बनाएर यो ढुङ्गा रहेछ नि त यहाँनिर हेर्नु त, हो होइन?
ए ब्राङबुङ फुटाएर
यो ढुङ्गा प्रयोग गर्छौँ हामी। अब यो एउटा कस्तो ठाउँको यो वनको होला होइन, अब यो निकाल्न पाउँछ पाउँदैन त्यो पनि हामी सम्बन्धित
भित्रै पनि छ
सोधबुझ गर्नुपर्छ। तर यहीँ पनि छ त ढुङ्गाहरू, यहाँ कोटायो भने निस्किन्छ होला।
कोटाएर
यहाँ धेरै ढुङ्गाहरू छ।
बड्का बड्का अरे भनेको मतलब ठुलो ठुलो,
यो दुईवटा ढुङ्गाले पनि धेरै कुरा भयो। अरू पनि ढुङ्गा निक्लिँदो रहेछ।
हामीले यता पनि छ ढुङ्गा ठुल्ठुलो, यहाँ पनि छ ढुङ्गा, यो पनि
यहाँ त खाल्टोमा बढी ठुलो ढुङ्गा आयो कि निकाल्न सकिन्न
नराम्रो फेस नपरेको ठुल्ठुलो।
यो त नफुटाइ हुँदैन सर।
उयो माथि छ त, भरे त्यो ठुलो ढुङ्गा काम छैन नि, ऊ त्यो माथि गरौँ किन?
नत्र भने आजै खाल्टो पुग्थ्यो यो ढुङ्गा नभएदेखि।
ए हो, खै म फुटाइदिन्छु ड्याङ कि ड्याङ।
हो हो हो,
खै यहाँ ढुङ्गा चाहिने भयो। ओ विक्रम यहाँ आऊ त, यहाँ आउन, यहाँ ढुङ्गा त यहाँ दह्रो पो चाहिने भयो त।
फुटाउनु फुटाउनु
कुन त्यसलाई? ल पख्नु ल, पहिला यिनीहरू फुटाउनु पर्ने भयो क्या।
अलिक परैबाट खिच्नु है, क्यामेरामा ढुङ्गा उफ्रेर फुट्छ क्यामेरा।
यो देऊ त उता। ए
ढुङ्गा यो लिनुहोस् त,
ठुलो ठुलो अझै। ए त्यहाँ त होइन होइन, सुन त, त्यहाँ त ठुल्ठुलो ढुङ्गा पो चाहिन्छ त।
त्यसलाई फुटाउनु दुई फ्याक बनाउनु न।
यो त यहीँको लागि, अब भोलि सोलिङमा टन्नै चाहिन्छ, ढुङ्गा हालिराख्नुपर्छ।
कहाँको फुटाउनु त, यो निकालेर गर्नु नि
अब बरु हो त्यत्रो चाहिँ तल दिइपठाऊ, त्यो दिइपठाऊ, यिनीहरू पनि दिइपठाऊ।
लिनुहोस् त ढुङ्गा।
आम्मा
हामी यो ट्रस चाहिँ
अब त्यसलाई अझै एउटा ठुलोलाई अझै
यतापट्टि हाल्नु।
यो 10 बाई 10 को दुईटा कोठा यता होइन, नयाँ यतापट्टि
टिन त एक छेउ पनि पुग्दैन।
एल गर्दा ट्रस।
यो गोलोलाई पनि
सरसल्लाह गर्नु न हौ तपाईँहरू है। फुटाउनु भयो?
यो ठुलो चाहिँ देऊ न तल, उ तल चाहिन्छ।
कुन यो?
अँ सकिन्छ।
यो त बोक्नु पनि सक्नु पऱ्यो नि त नि।
हामीले यस्तो सेफ्टी ग्लोभ्स पनि लिएर आउनु पर्ने छ हौ।
अँ
त्यसलाई अझै एक फुटाउनु न त।
ठिकै छ।
त्यो देऊ तल।
यो कहाँ राखौँ भाइ? त्यहाँ फालिदिएँ मैले ल, गल्यो यो। ल
अब पर वाल उयो हुन्छ है, बिस्तारै राख।
काँचोमा केही हुँदैन। यो फुटाउनु न, बिस्तारै फुटाउनु है, ढुङ्गा लाग्छ उसिटेर। एकछिन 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 भएन त्यो, कहाँ त्यो पारा फुटाउनु भएको तपाईँले? हो यसरी फुटाउनु यहाँ।
हो। आम्मा है, आ
खोइ के भयो,
झड्क्यो।
झड्क्यो?
ओ कस्तो अप्ठ्यारो खालको ढुङ्गा छ कि यो, त्यत्रै लाउनु सकिँदैन सर, यत्रै लाउनु सकिँदैन?
यो यत्रो हुन्छ होला।
ए हुन्छ अरे, थ्याट यत्रो मेहनत गयो।
ल आउनु त, उठाउनु त,
हात काट्छ यो, भर्खर चर्केको छ कि। लु लु त सर।
फालिदिउँ हामीले ल मसला माथि।
ए होइन होइन, हुँदैन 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 कहाँ। लु सर बिस्तारै है।
बिस्तारै उठाउनु, खुट्टामा लाग्छ है तपाईँको। यो फुटाउनु पर्छ होला। हाँ यो
हँ अँ त्यो हानिदेऊ।
हस् दामी फुटा, दामी दामी।
ओट
उठाएर उठाएर फुटाउनु।
पल्टाउनु त।
ए
हातहरू त यस्तो भयो,
खै लु यतिकै हान
चिप्लियो।
हो। दर्शकबिन ढुङ्गा
दर्शक पनि हामी दर्शकवृन्द भन्न मात्रै जान्दैनौँ, यस्तो ढुङ्गालाई चिरा चिरा फुटाउनु पनि जान्दछौँ।
फुटेको त छैन कि,
फुट त
चर्क्यो। हो ल, हो रहेछ हो रहेछ, अहिले चाहिँ माने।
हात थर्क्यो,
यो यत्रो त लाग्छ यहाँ, हेर यत्रो लाग्छ तल।
यस्तो भइसक्यो हात त यहाँ।
यो त गमै त्यहाँ राख्दा हुन्छ होला नि, यो हुन्छ।
यो त नि यो भोलि होइन पक पक जान्छ, पानी निस्किन्छ,
अनि भोलि पोल्छ।
पोल्छ त नि।
मेरो यहाँ निक्लेको
कसरी बोक्ने हौ?
आमामा कत्रो ढुङ्गा बोक्यो हाम्रो खेमरा सरले।
आम्मा
हनुमान हो कि क्या अरे?
अँ हुन्छ अनुमान।
हनुमान हो के हो, कहाँबाट प्रकट हुनुभयो एकैचोटि। यो फुटाउँ कि के गर्नु?
अँ त्यो फुटाउनुपर्छ।
यो लानु त, उयो दिनु न, यो उता दिनु त।
कुन यो यहाँ यसो छेउछेउमा राखिदिनुपर्छ कि मिस्त्रीहरूले आफै तान्छन्। ल भयो भयो हो, यो लाग्छ, ठ्याक्कै लाग्छ यो।
आमामा हेर्नुहोस्,
त्यो बिरेनुन हो क्या?
खै त्यस्तै देखिन्छ।
यस्तो ढुङ्गालाई
ल आयो है ढुङ्गा,
फुटाउन पनि जान्दैछौँ। बोल्नै सक्नु छोडेँ है म त गलेर।
यो पनि फुटाउ है, दुई फ्याक, यो र त्यो।
अब 13 मिनट।
हामी बिहानदेखि नै खटिरहेको छौँ, तर हामीले एकछिन एकछिनमा देखाउँछौँ तपाईँलाई, किनकि लामो भिडियो हेर्नु पनि तपाईँलाई अल्छी लाग्छ र। तान्नु तान्नु तान्नु, यो पुरा तान्नु त, हात काट्छ है
फुट्यो आम्मा, है।
दामी सिलौटा नै फुटाइदिएछ नि।
त्यो उता गर्नु त। हो त्यो त फुटाउँ कि हुन्छ, त्यो फुटाउँ कि हुन्छ, हुन्छ होला हौ। यो त
एउटा बिचमा फुटाइदेऊ न, एउटा बिचमा।
यो जान्छ त्यहाँ?
यहाँ चर्किसकेको छ।
होइन जाँदैन। अनि कुन खालको फुट्यो यो? यो टाउको फुटाउनुपर्छ।
हे साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि हात यो फलाम छ, फलाम छ।
है
आमा
नढाँट अरे कान्तिमा। आयो विक्रम सर नढाँट। अरे आम्मा ऊ हो त्यतैबाट हान न है, बिस्तारै हान। यति त आफै मिस्त्रीले टाक टाक टुटुक गरेर हाल्छन्।
यसको पालो अब
अब यो भोलिदेखि त खोजी खोजी फुटाउने बेला हुँदो रहेछ।
भोलिदेखि धेरै ढुङ्गा फुटाउनुपर्छ। नानी बाबु तिमीहरू जाऊ, आऊ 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 आऊ, उठ उठ, पर मसला ल्याउँदै उता लगाइदियो माथि माथि, जाऊ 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 छिटो।
मसला
के कता जोड्ने? कता जोडिदिनु न, अलिकति जोड्नु मन लागेको त गरिदिइहाल्नु के
फुट्यो। यो सिमाना अरे कि के अरे, यो
केटाकेटीको।
सिमाना हो यो।
यसो गरौँ त, त्यो ठुलो ढुङ्गा फुटाउँ कि सिमाना सानो टकटक राखिदिउँ न, के भएर जसरी सिमाना एउटा खम्बा राख्दा नि हुन्छ त होइन? लु फुटाइदेऊ।
फुटाइदिउँ।
अँ
कस्तो डर
यताबाट ल आऊ, धन्नै फुस्क्यो।
फर्किहाल्नु नि यताबाट।
ओए झनै खुसी छ त यो त नि।
हो यो फलाम जस्तो छ यो ढुङ्गा।
कसरी बनाउने हो त्यसलाई?
यो त टाइट गर्नु, यो त टाउकोमा जान्छ।
कसलाई आउँछ टाइट गर्न?
यहाँ पेच निस्केछ क्या यसको, यहाँ पेच हुन्छ क्या यहाँ,
पेच हुन्छ र काँटी हुन्छ हौ,
यहाँनिर।
पेच हाल न।
त्यो मिस्त्रीहरूलाई देखाउनु।
यो नचलाउँ अहिले।
ऊ मिस्त्रीलाई भनौँ न,
अब यो नि उफ्रेर टाउकोमै झर्छ
होइन ऊ मिस्त्रीलाई त्यहाँ दिनुपर्छ यो।
भाइ। यहाँ यो हालिदिनु न ल, यो यहाँ खोइ के हाल निस्कियो, यो भरे फट्टै खुस्कियो भने त नि हाम्रो टाउको जान्छ त।
ल यसो गरौँ न, त्यो झम्पा लिएर आऊ कि यो तल यो झार्नुपर्छ यो।
अब झम्पा लिएर आउनु कि अनि तपाईँले झार्नु न ल, मैले धेरैवटा ढुङ्गा फुटाएँ गल्यो क्या।
ल ल आयो, अब त मसला हाल्नु त हाल्नु हो। ए
हामी खोइ अलिकति म बोल्छु ल, एकछिन जाँदै गरौँ न, म आइहालेँ।
मसला हाल्नु पर्ने हो। खै अलिकति पानी खाऊँ, पानी खाने
ल हामी चाहिँ हामीले तपाईँहरूलाई भनिरहेको छौँ होइन, बारम्बार भनिरहेको छौँ, सूचना दिइरहेको छौँ।
पानी पनि तातो न तातो।
हजुरहरू पनि यो के अरे नेपालटार
आऊ त ओ अनु, अनु र कुकुली
के भन्छ,
नेपालटार चिया कमान।
आऊ नक्कली, यहाँ मसला बोक्नु आऊ।
नेपालटार चिया कमानको कोही श्रमदान गर्नुहुने सहयोगीदाताहरू हुनुहुन्छ भने आएर श्रमदान गर्न सक्नुहुन्छ।
ओ नक्कली
किनकि हामी हेर्नुहोस् त मोरङ, झापा, सुनसरीबाट त्यत्रो टाढाबाट यहाँ तपाईँहरूको ठाउँमा चाहिँ तपाईँहरूको गाउँमा यस्तो चाहिँ बच्चाहरूको बिजोग रहेछ।
बरु यसो गाह्रोको भाग यसो गरिदिनु न, भरे माटो झरी जान्छ नि त। एउटा ढुङ्गा फ्यासा हालिदिनु न।
बुवाको मृत्युपछि आमा चाहिँ
लु अब मिस्त्रीलाई त हामीले त मैले पो सिकाएको जुन चाहिँ।
गइदिएछ अर्कै ठाउँमा होइन। अनि दुई बच्चालाई चाहिँ जङ्गलमा छोडेर हेर्नुहोस् यस्तो बिजोगले हिजो यही ठाउँमा यही दृश्यमा देखाउनेछु। यही ठाउँमा चाहिँ यस्तै ठाउँ सुत्ने ठाउँ यही छ। यो लु हेर्नु त, सुत्ने ठाउँ यही हो है। बारहरू त्यस्तो थियो, हामीले अघिल्लो भिडियोमा देखाइसकेका छौँ। र हामी यत्रो टाढोबाट त आएर श्रम गरिरहेका छौँ होइन। हाम्रो के के हामी धेरै छ हाम्रो त कामहरू, हामीले भिडियो गर्नुपर्ने हुन्छ होइन, भिडियो प्रसारण गर्नुपर्ने हुन्छ।
लु होइन लाँदा हुन्छ,
अनि यहाँ त्यही पनि यहाँ पनि खटिरहेका छौँ, काम पनि गरिरहेका छौँ, श्रम गरिरहेका छौँ।
त्यति नै लानु हुन्छ, त्यो ढुङ्गै लानु लानु।
यो हामीले किन गरेको छौँ भने हामी 3जना 4जनाले काम गरियो भने लगभग धेरै पैसा सेभ हुन्छ, हो कि होइन भन्नुहोस् त?
खै नक्कली कहाँ गयो हौ? ए नक्कली,
धेरै पैसा सेभ हुन्छ। त्यो पैसा सेभ भएको पैसाले चाहिँ यी सानो बालबालिकाहरूको शिक्षामा जाओस्, शिक्षा लियोस् त्यो पैसाले भनेर हामीले चाहिँ त्यो सेभको लागि चाहिँ हामी खटिरहेका छौँ।
ऊ सोधेर हाल्नु। नक्कली
र तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने कोही दया माया होइन, हामी जबरजस्ती गर्दैनौँ, जबरजस्ती आउनु होला यहाँ काम गर्नु होला भनेर हामी कहिले पनि गर्दैनौँ।
एकजनाले बोकेर त कहाँ हुन्छ हौ।
तर तपाईँहरूकै सहयोगी मन, सहयोगी भावना छ भने जस्तै हाम्रो
यस्तो यहाँ सबै आइरहेछ यहाँको।
श्याम के भन्नुभयो, श्याम भुजेल सर जस्तै यसरी खटिदिनु भयो भने एकदमै राम्रो हुनेछ। किनकि गर्नुपर्ने हाम्रो मानवताको धर्म यही हो। हामीले यसरी नै हात हात मिलाइकन यसरी श्रम गऱ्यौँ भने, माथिबाट खिच्नु है तपाईँहरूले, हात हात मिलाइकन हामीले श्रम गऱ्यौँ भने अवश्य हामीले सोचेको कुराहरू पुरा हुन्छ। भन्छ नि, एक हातले थप्पडी मार्दैन, थप्पडी बज्दैन, दुई हातले मात्रै थप्पडी बज्छ भनेर हामीले भनेको गर्छौँ नि।
हो सर, हो कि यो बाल्टी लानु त माथि,
ल सर, त्यस्तै दुई हात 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 मिली यतिर हेर्नुहोस् त, स्वदेश विदेशबाट चाहिँ यत्रो सहयोग गरेर हेर्नु र एउटा एउटा इँटा थपेर यो घर बनिन्छ। हेर्नुहोस् है, एउटा इँटा थपेर कसैले टिन किन्ने पैसा खर्च पठाइदिन्छु भन्छन् भने, कसैले इँटा किन्ने, कसैले सिमेन्ट किन्ने, कसैले चाहिँ रड किन्ने होइन।
यति नै लैजाऊ। तिमी पनि लान्छौ? लु लैजाऊ। नक्कली आइछ,
यसरी नै हात हात मिलेर चाहिँ काम हाम्रो सम्पूर्ण पुरा हुन्छ भन्ने गर्छ नि।
लड्यो।
थोपा थोपा मिली खोला बन्छ, खोला खोला मिली समुद्र बन्छ भन्छ नि।
लैजाऊ लैजाऊ, हुन्छ हुन्छ।
वास्तवमा यो हो, सही कुरा हो पक्कै पनि। आज यहाँ हेर्नुहोस्, खेमराज देवान सरले मसला दिइराख्नु भएको छ होइन।
हो सर, यो बाल्टीमा मसलामा छ माथि,
हस् सर।
यताबाट पनि लानु है, यता पनि लानुपर्छ,
र हामीले योजना गरेको भन्दा पनि बढी नै भइसक्यो होइन,
खर्च धेरै आउने भयो,
खर्च धेरै आउने भयो। अब हामीले हिजोसम्म दुईटा कोठाको मात्रै योजना गरेको थियौँ भने आज 3टा कोठाको योजना भइसक्यो, टोइलेट बाथरुमको है। त्यस कारणले गर्दाखेरि हामीलाई पनि धेरै चाहिँ टेन्सन भइरहेछ, अब यत्रो पैसा कहाँबाट जुटाउने भनेर। सहयोग गर्नुपर्छ गर्नु त होइन, सहयोगी मनले देश विदेशबाट। तर हामीले अघि भर्खर पैसा बुझायौँ यो सिमेन्टीको, रडको होइन। र यसरी नै तपाईँहरूले अझै पनि सहयोग गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने गर्नुहोस्।
सक्दैन।
र हाम्रो यी नानीहरूको चाहिँ बस्ने एउटा घर निर्माण गरिदिउँ भने यी आमा बाबा नै नभएका नानीहरूको बाबा त मृत्यु भइसक्यो, हाल्नु अझै आमा चाहिँ अब यसरी हेर्नुहोस्, दुःख लाग्दो कुरा हो।
ल हाल्नु,
साथीको लागि यो के अरे
चाहिँ आमा चाहिँ
लु
यहाँबाट चाहिँ गइसक्नुभयो, कहाँ जानुभयो त्यो थाहा छैन।
लु लानु।
बोल्नु सक्ने अवस्थामै छैन, बोल्नु सक्ने अवस्थामै छैन।
लु
हो पनि हामी थाक्यौँ होइन। यो बालुवा गिटी भनेको होइन, कहिले कहिले काम गर्नेलाई गाह्रो हुन्छ, उहाँहरू त सधैँ गर्नुहुन्छ होला, हामी चाहिँ कहिले कहिले मात्र गर्छौँ है।
थोरै छ हौ,
त्यही भएर हामीलाई
धेरै भयो।
थाकिन्छ छिटो।
लु
सकियो त अब के गर्नु, कति बजी भयो हेर्नुहोस् त टाइम,
के मसला के भन्नुभयो?
10 मिनट बाँकी रहेछ। यति नै गरौँ कि बनाऊँ मसला?
अब तपाईँहरूको आजको लागि चाहिँ अब छुट्टी गर्दा पनि हुन्छ, किनकि
होइन यति नै गरौँ न, बिचरा चैते दसैँ अरे उहाँहरूको।
चैते दसैँ रहेछ कि। यो अघि मैले भने होइन, यसमा माइन्ड नगर्नु होला। हजुर भोलिबाट त रातिसम्म गर्नुपर्छ, हामी त रातिसम्म बस्छौँ होइन, किनकि अलिक चाँडै गर्नुपर्छ।
लानु
हामी पनि टाढोबाट आएको हो होइन,
मसला त छोप्नुपर्छ होला नि त होइन एक साल।
अब हाम्रो पनि घर परिवारहरू छन्, हो कि होइन?
सर यो मसला त छोप्नुपर्छ होला नि त एक साल त नि। अनि भोलि फेरि थप त्यसैमा लाउनु,
यो मसला चाहिँ किन छोप्नु पर्यो तपाईँलाई?
अनि उपरमा गाह्रो ढुङ्गा छोडिराख्नुपर्छ नि।
पर्दैन, यसमा भोलि भिजाउने हो, यहाँ फुको मसला अलिअलि छरिदिने हो, अनि त्यहाँबाट स्टार्ट गर्ने हो।
ए हो र, ओके बोस।
हो बोस होइन सर भन्नुभयो, सर।
खै लु
एउटा रमाइलो है तपाईँलाई, रमाइलो पनि हामी देखाइरहेको छौँ,
लु,
तर थाकेर बोल्ने अवस्था चाहिँ छैन है हाम्रो अहिले, एकदमै थाकेको छ।
ए तिमीलाई धेरै थोरै भयो। ल हो र,
कति काम गर्ने हो यो नानी त हो।
ल हाँ लु लु
अब हामी 4 दिन नुहाएको छैनौँ भन्नु पनि अलिकति शरम लाग्दो छ होइन, हाम्रो कामले गर्दा 4 दिन नुहाएको छैनौँ। आज हामी यस्तो ठाउँमा नुहाउन जान्छौँ, भिडियोलाई हेर्दै गर्नु होला अर्को भिडियोमा यस्तो ठाउँमा नुहाउन जान्छौँ, त्यहाँ गएर नुहाएको पनि तपाईँहरूलाई देखाउने छौँ भिडियो। हामी के के गर्छौँ, कसो कसो गर्छौँ, सम्पूर्ण भिडियो तपाईँहरूलाई देखाउनेछौँ, किनकि तपाईँहरूले माया गर्नुभएको छ र हामी देखाउन मन लाग्यो।
लु भयो, त्योभन्दा धेरै नबोक्नु।
यदि तपाईँले माया गर्नुभएको थिएन भने हामी देखाउँदैन थियौँ, तर तपाईँहरूले हामीलाई सम्पूर्ण देश विदेशबाट चाहिँ हामीले एकदमै माया गर्नुभएको छ।
लु अझै हाल्नु त्यहाँ।
त्यही भएर हामी के के गर्छौँ सबै हजुरहरू समक्ष देखाउनेछौँ।
लु
हजुरहरूले हेर्दै गर्नुहोला, सेयर गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला।
जोडिदिनु। यहाँ पनि अलिक त्यो कहाँबाट जोड्ने भन्दै थियो नि। ए हो, त्यो यो सुत्री भएन, अलिक मजाले बाँध्नु त।
एकछिन न पहिला सकौँ न, यो त्यो गर्नु त, त्यो ढुङ्गा म निकाल्छु, त्यो ढुङ्गा निकाल्नु न।
अनि कहाँ सुत्री बिना सला।
भयो,
हाँ
यता आउनु त, यहाँ आउनु त तपाईँ, उठाउँ त, यहाँ आउनु न पहिला, यहाँ आउनु ल तपाईँ, उठाएर फाल्नु त दुईजनाले।
यता माथि राखिदिउँ।
फालिदिउँ ल। होला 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 होला
एक
हातमा हात जोड्दा कस्तो हुँदो रहेछ? हात हात जोड्दा कस्तो हुँदो रहेछ?
पावर हुन्छ। अरे ढुङ्गै मात्रै छ यार। होइन माटो यता भित्रै फालौँ, माटो भित्रै फालौँ, यहाँ धेरै चाहिन्छ माटो अझै।
माथि चाहिन्छ।
माटो भित्रै हालौँ ल।
ल यो ढुङ्गा, यो ढुङ्गालाई फाल्नुपर्छ होला नि त, त्यसलाई निकाल्नुपर्छ।
होइन हुन्छ, ठिक छ ठिक छ ठिक छ।
ठिक छ, यो ढुङ्गा झ्याम्पा ल्याउनु त, खोइ छोड्नु तपाईँ गर्नु, म यो ढुङ्गालाई के को ठिक छ हौ यो ढुङ्गा, यो त्यो त फाल्नुपर्छ हो त्यो, खोइ छोड्नु त, कि निस्किँदैन हौ।
होइन त्यो ढुङ्गा ठिक छ ठिक छ, निस्किन्छ होला। आमामा फाल्यो फाल्यो फाल्यो।
ल फाल्नु सक्नुहुन्छ? आमा हाम्रो बिग सरले हेर्नुहोस्
या
ढुङ्गा निकाल्नु भयो।
यति काट काट, यो सुत्री ठिकै छ होइन?
हाँ
अझै काट्नुपर्ने हो कि यतिकोमा ठिक छ?
काट्नुपर्ने यता हो, यता काट्नुपर्ने यहाँ।
यहाँ फाल्नु न तपाईँले चाहिँ बेल्चा, तपाईँले पनि फालिदिनु त बेल्चाले। यतापट्टि बसेर म यो काट्छु।
उहाँ मिस्त्री हो नि त, म त
हजुर, यो ढुङ्गा फाल्नु पर्ने हो, फेरि यो ढुङ्गा फाल्नु पर्ने भयो।
यता दिनु त बेलुका म गरिदिन्छु।
हामी गर्छौँ।
उता फुटाउनु
बरु कसरी हुन्छ त्यहाँ गाह्रो कताबाट सुरु गर्नु होला हजुरले,
त्यसो गर्नु
यो ढुङ्गा फाल्नुहोस् त,
अब हामीलाई थाहा भएन।
तपाईँको
यो ढुङ्गा फाल्नु पर्यो, निकाल्ने म हो।
हुन्छ हजुर, ल
सक्नुहुन्छ? आमामा, हाम्रो खेम सरले हेर्नुहोस् यत्रो ढुङ्गा निकाल्नु भयो। यो खन्छु ल म, ढुङ्गै ढुङ्गा रहेछ हौ।
ल ढुङ्गै ढुङ्गाको संसार।
आउनु है माया, श्रमदान गर्नु चाहिँ माया नमार।
तर खै नेपालटारवासी त श्रमदान गर्नु नआउने रहेछन् हौ।
हामी सुनसरीवासी, झापावासी, मोरङवासी आउनुपर्छ नि।
ऐ
यहाँ अर्को पनि छ ढुङ्गा,
लु निकाल। टङ टङ गर्छ त हौ। ए यति गर्दा हुन्छ सर? सर यति गर्दा हुन्छ? ए हो हुन्छ अरे, धेरै उता नखोल।
हुन्छ र?
हाम्रो योभन्दा अघि
यो हेर्नु, यो ढुङ्गा फाल्नु पर्दैन,
अँ योभन्दा अलिक भित्रै पर्छ। यो ढुङ्गा निकाल्नुपर्छ? पर्दैन होइन? ल ठिक छ।
यो माटो चाहिँ सोरौँ न। पक्कै पनि दर्शकवृन्द, हामीले हाते मालो गर्दै जग उठ्दैछ।
हो ल
हाम्रो काम कार्य निरन्तर बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
हजुर, गोल है गोल गोल, यता के को गफ
चाहियो
झ्याम्पल झ्याम्पल
झ्याम्पल।
कुन निकाल्नु भने कुन भन्नु त म निकाल्छु।
गलभन्दा
ए त्यहाँ हान्नु पर्ने, ठिक छ त।
लु अब हामी कोही ढुङ्गा दिउँ, कोही तल उसमा जाउँ ल मसलामा।
मिलाउने हो,
यहाँ ढुङ्गा राख्नु थालेपछि त मसला त चाहियो त झ्याम कि झ्याम।
हाम्रो यो
ल ठिक छ ठिक छ।
फिटले त काम गरिहाल्छ नि है।
हजुर
लम्बाइ 30 फिट
ए धेरै हुन्छ, 22 फुटै हो यो तलको त त्यसमा
धेरै
राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
राम्रो हुन्छ। ए तर ठिक्क घरको उसमा मात्रै बस्यो कि सर?
यसो यसो त्यो यो यहाँबाट ढुङ्गा,
यहाँसम्म नापजाप भएको थियो कि हाम्रो अघि ठेकेदारहरूसँग होइन, 22-23 राख्दा अलिकति
ए अँ हुन्छ हुन्छ, यता पेटी पनि बस्छ, हुन्छ।
गमलाहरू राख्नु मिल्छ नि होइन, फुलसुल यसो नानीले फुलहरू।
ए यो त हुन्छ
ल लु त्यहाँ ढुङ्गा दिँदै गर ल। हुन्छ हौ त्यो, हुन्छ छोडिदिनु हुन्छ।
सर यो निकाल्नु पऱ्यो क्या हो, निक्लिन्छ भने निकालौँ, निक्लिँदैन भने त्यही माथिबाट उयो गर्नुपर्छ।
त्यो त हुन्छ,
पहाडको माटो एकदम दह्रो हुन्छ कि। यो त ठुलो रहेछ त नि, यो निकाल्नुपर्छ पर्दैन सर?
आमामा त्यो त छोडिदिनु हौ, हुन्छ हौ। आमामा
हुन्छ नभए।
निकाल्दिउँ न, निस्किता ल।
अरूमा काम लाग्छ।
ल
यस्तो ठाउँ माटो भर्नै पर्छ होला।
फाल्नु सक्नुहुन्छ?
कडा कडा यत्रो ढुङ्गा रहेछ अनि दामी पहाडको ढुङ्गा हो कि। अब यहाँ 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 चाहिँ अब के यसरी त होला नि।
लु भयो होइन। लु अब हामी मसला गर्छौँ ल। आऊ त विक्रम, त्यो बेल्चा लिएर आउनु है दुईवटा। अब
दर्शकवृन्द, हामी निरन्तर खटिरहेको छौँ है। हेर्नुहोस् हजुरहरूले, हजुरहरूको पहल र हजुर आर्थिक सहयोगले आज यो काम बनिरहेको छ।
ए हो लु त्यो तपाईँले चाहिँ त्यहाँ यसो ढुङ्गाहरू गरिदिनु ल हजुरले चाहिँ, हामी यहाँ हेरिदिन्छौँ यो ल। यो सबै रेसियो मिलाउनु भयो होला नि त।
यो भन्नु
के अरे घोल्ने त आउँछ
आउँछ ए एक्सपर्ट हुँदा हुँदै फेरि बाटो
होइन, उहाँले त्यहाँ अब ढुङ्गा हामीलाई थाहा हुँदैन नि त।
यसरी लाउँदै लाउँदैन, सर्नु सर्नु तपाईँको लाउँदै लाउँदै सर्नु।
ल यसरी सर्नु तिमीलाई थाहा हुन्छ, धेरै पोखिन्छ यता।
सुको पानी
सुक्को छैन, यस्तो गर्नुपर्छ यसलाई।
एकछिन सुकोस्, अहिले हुँदैन, पोखिन्छ, पानी पोखिन्छ के। हामी चाहिँ यहाँ मसला सिमेन्टी र बालुवा मुस्नुलाई चाहिँ मसला भन्ने गर्छ।
ओ ल
त्यसै गरी हामी मसला चाहिँ
त्यहाँ
मलिरहेका छौँ, मुछिरहेका छौँ र यो हामी वालमा चाहिँ प्रयोग गर्नेछौँ यो मसलालाई। र मिस्त्रीहरू पनि हुनुहुन्छ। अब यो एकछिनपछि हामी तयार हुनेछ, केही क्षणपछि तयार भइसकेपछि हामी वालको लागि लानेछौँ।
नानी यता आउनु, यता आउनु, यता लाने छौँ।
वालमा पनि यो मसला राख्ने हो अनि माथिबाट ढुङ्गा लगाएर लगभग तलतिरपट्टिबाट लगभग 3-4 फुटको उचाइ चाहिँ हामीले उच्चा चाहिँ बनाउनु पर्ने हुन्छ, किनकि तल्लो साइड गहिरो छ, माथिल्लो साइड उच्चा भएको कारणले गर्दाखेरि तल्लो साइडबाट चाहिँ लगभग 4 फिट माथि उच्चा चाहिँ हामीले पार्नुपर्ने हुन्छ।
के भयो, के भयो खुट्टामा? ए हुन्छ हुन्छ।
र यहाँ मसलाको प्रयोग धेरै हुनेछ र यहाँ ढुङ्गा पनि ढुङ्गासँगको हामीले गरिरहेका छौँ, किनकि यहाँ ढुङ्गा चाहिँ अलिक भएको कारणले ढुङ्गा प्रयोग गरेका छौँ। ढुङ्गा एकदम मजबुत पनि हो र यो चिल्लो ढुङ्गा होइन, यो खस्रो ढुङ्गा हो। खस्रो ढुङ्गामा सिमेन्टीले राम्रोसँग मजबुत गरी पक्रिन्छ र एकदम भुइँचालो होइन बाट पनि भत्किन्नबाट
हौ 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 हो हजुर, हो बुझिसक्यो।
भत्किँदैन। How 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 अब यसरी अब के गर्नु भने नि, अब यसरी यहीँनिर उता होइन उता
यता यता यतापट्टि यतापट्टि।
यसरी पल्टाउनु, यसरी पर्ल्याकै पल्टाउने यसरी हो। गुड जब, मिसिँदैन यतिमा त। यसो पल्टाउने पल्टाउने पर्ल्याक पर्ल्याक हो, यसरी यसरी पर्ल्याकै, यसरी पर्ल्याकै, यसरी पर्ल्याकै, पर्ल्याक पर्ल्याक पल्टाउने।